Hello everyone, today I am going to solve one question of function and I am going to do the solution of it. यसको क्वेसन रहेको छ fx is equal to 3x plus k and ff6 is equal to 10 and saying to find the value of k and f inverse 4, that is. अब यसबाट मैले यहाँनिर fx is equal to 3x plus k लेखेँ हैन, त्यसपछि ff6 f composite f6 is equal to 10 लेखेँ, त्यसपछि k is equal to what भनेको छ र f inverse 4 is equal to पनि what भनेको छ। अब यसबाट हामीले सल्भ गरेर सुरुमा k को भ्यालु अनि त्यसपछि f inverse 4 को भ्यालु निकाल्न सक्छौँ। यहाँनिर हेरौँ त fx is equal to 3x plus k दिएको छ, त्यस्तै गरी ff6 is equal to 10 दिएको छ अनि k is equal to what, त्यस्तै गरी f inverse 4 is equal to what पनि दिएको छ। अब यो दुईटाको भ्यालु निकाल्न सक्छौँ हामी यहाँबाट। सुरुमा k को भ्यालु निकाल्नुपर्छ अनि त्यसपछि f inverse 4 को भ्यालु निकाल्नुपर्छ। अब यो पुरैबाट सल्भ गरेर हामी भ्यालु यसरी निकाल्न सक्छौँ। अब सबैजना ध्यान दिएर हेरौँ है, सजिलो छ। 10 क्लासको यो ओपिटी म्याथको फङ्सनबाट लिएको f inverse 4 को भ्यालु निकाल्नु पर्यो, तर त्योभन्दा अगाडि हामीले के निकाल्नुपर्छ त के को भ्यालु निकाल्नुपर्छ। त्यसपछि हेरौँ त यहाँ then हामीलाई के दिएको छ त ff6 is equal to 10 दिएको छ, यानि कि f composite f6 is equal to 10 दिएको छ। अनि यसलाई हामीले सल्भ गर्दाखेरि f अनि f6 को जुन भ्यालु निकाल्न भनेको छ, तर fx is equal to हामीसँग कति दिएको छ 3x plus k दिएको छ हैन, 3x plus k दिएको छ, तर हामीले निकाल्नु पर्ने हो f6। अब f6 निकाल्दाखेरि 3x plus k अथवा x हुँदाखेरि x छ भने 6 हुँदाखेरि 6 राख्नुपर्छ। अनि त्यसैले f 3 into 6 plus k is equal to 10 भयो। त्यस्तै गरी 3 6 जा 18 प्लस k अनि is equal to 10 भयो। अब त्यसपछि अर है, अब यहाँनिर हेरौँ त 18 प्लस k छ, fx is equal to 3x plus k छ भने यहाँनिर f 18 plus k यानि कि x हुँदाखेरि हामी 3x लेख्न सक्छौँ भने अहिले 18 प्लस k हुँदाखेरि 3 इन्टु 18 प्लस k लेख्नुपर्छ है। यसको भ्यालु हामीले त्यहाँबाट मिलाउन सक्छौँ। माथि हेरौँ 3x plus k भनेर दिएको छ, 3x plus k, तर यहाँनिर मुनि हेरौँ 18 प्लस k दिएको छ। अब त fx हुँदाखेरि x हुँदाखेरि x हुन्छ भने अहिले 18 प्लस k हुँदाखेरि हामी 18 प्लस k नै राख्न सक्छौँ x को ठाउँमा, अनि त्यसपछि k is equal to 10। X हुँदाखेरि x छ अनि 18 प्लस k हुँदाखेरि 18 प्लस k छ, 18 प्लस k राख्नु पर्यो है। 3 into 18 plus k plus k is equal to 10 मिलाउनुपर्छ यसरी। ओके, ठिक छ। अब यसलाई हामीले के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो है। यो कुरो चाहिँ राम्ररी बुझ्नुपर्छ। x हुँदाखेरि x राख्नु पर्यो, 18 प्लस k हुँदाखेरि 18 प्लस k राख्नु पर्यो। अब 3 इन्टु 18 गर्दाखेरि 54 अनि 3 इन्टु k गर्दाखेरि 3k अनि त्यसपछि plus k is equal to 10। अब यो 54 is equal टुको उता लानु पर्यो हामीले, अनि 3k plus k भनेको 4k भयो अनि is equal to 10 minus 54 भयो। त्यस्तै गरी यो 54 is equal टुको उता गयो भने के हुन्छ, माइनस हुन्छ है। अनि or 4k is equal to minus 44, minus 44 हुन्छ है। अब or k is equal to minus 44 divided by 4 भयो, किनभने 4 र k इन्टुमा छ, 4 र k इन्टुमा छ भने is equal टुको उता गयो भने के हुन्छ, डिभाइड हुन्छ, अनि यो डिभाइड गरेर 11 आउँछ है। अब त्यसपछि यतापट्टि हेरौँ, अब हामीले के निकाल्नु पर्ने छ यहाँनिर f inverse 4 is equal to what भनेर निकाल्नुपर्छ। अब हामीले यहाँ के हेर्छौँ भने fx is equal to 3x minus 11 हुन्छ, 3x minus 11 किन हुन्छ? किनभने 3x plus के भनेर दिएको छ अनि के को भ्यालु हामीले माइनस 11 निकाल्यौँ। त्यसैले चाहिँ एफएक्स is equal to कति हुन्छ त? 3x minus 11 हुन्छ है। 3x minus 11, fx is equal to 3x minus 11 भयो। अब हामीलाई एफ इन्भर्स निकाल्न भनेको छ, त्यही भएर चाहिँ हामीले के गर्छौँ, यो एफएक्स is equal to भनेको वाइको भ्यालु हो, त्यसैले y is equal to 3x minus 11 लेख्यौँ। अब हामीले इन्भर्स निकाल्नको लागि के गर्नु पर्यो? Interchanging the place of x and y गर्नु पर्यो है, एक्स एन्ड why. अनि
Hello sir, it's 9 o'clock AM. Thank you, sir.
3x minus 11, x is equal to 3x minus 11 or अब हामीले के गर्नु पर्यो? X is equal to 11, sorry, x plus 11 is equal to 3y, अनि त्यसपछि अर थ्री वाइलाई यता ल्याउने अनि एक्स प्लस इलेभेनलाई अर्कोपट्टि लाने है। अनि 3y is equal to x plus 11 भयो भने y is equal to x plus 11 by 3 हुन्छ। अनि त्यस्तै गरी यो भनेको f inverse x is equal to x plus 11 by कति भयो त? 3 भयो। अनि देयरफोर हामीले के को भ्यालु निकाल्नु पर्ने छ यहाँ? हामीले भ्यालु निकाल्नु पर्ने छ एफ इन्भर्स फोरको, यानि कि एक्सको ठाउँमा 4 राखेर सल्भ गर्ने। यहाँनिर 4 प्लस 11 बाई कति भयो त? 3 भयो है। अनि यो गर्दाखेरि 15 बाई कति भयो त? 3 भयो है। अनि यसलाई काटेर चाहिँ कति हुन्छ त? 5 थ्री जा 15 हुन्छ। सो यसको एन्सर कति आयो त? 5 आयो। हो, यो तरिकाले हामी यो फङ्सनको हिसाब गर्न सक्छौँ। यसमा पहिले हामीले एक्सको भ्यालु निकाल्यौँ, सरी के को भ्यालु निकाल्यौँ। के को भ्यालु निकालिसकेपछि फङ्सन एफएक्समा राख्यौँ अनि त्यसपछि एफएक्सको इन्भर्स निकालेर अनि एफ इन्भर्स फोरको भ्यालु निकालेका छौँ। यसरी सल्भ गर्नुपर्छ। ओके, thank you. ल।